छेला खेल्ने डिल, यहाँ छेला खेल्ने डिल भन्छ यो ठाउँलाई चाहिँ। यहाँ पहिला हेलिकप्टर यो माथिको जङ्गलमा झर्दाखेरि यहाँ हेलिकप्टरले सामान झार्ने के के गर्थ्यो। हामी चाहिँ माथि पढ्ने, हेलिकप्टर आयो भने दौडिँदै दौडिँदै आइन्थ्यौँ, दाह्रो नै झर्दै दौडिन्थ्यो यहाँ हेलिकप्टरलाई हेर्नुलाई मात्रै भने। सानो छँदाको यादहरू नै भयो, धेरै उ छ के अरे मिठो सम्झनाहरू छन्। अनि यो हाम्रो बेसी गाउँ हो, यहाँबाट धेरै ठाउँहरू देखिन्छ। योलाई चाहिँ कोट भन्छ, यो थुङका डाँडा।
हामी आज नार्च्याङको यो माथि डाँडामा अवस्थित थुन्का डाँडामा घुम्न जाँदैछौँ। यो डाँडामा घुम्न जाने यो बाटो ढुङ्गाले सिँढी बनाएर एकदम राम्रो रहेछ। यहाँबाट लेक गाउँ, सोराफाट, बेसी गाउँ, थुप्रै डाँडा काँडाहरू एकदम राम्रो सुन्दर भ्यू देखिने रहेछ। हल्का हावा चलिरहेछ यहाँ, त्यति साह्रो चाहिँ चलेको छैन। यहाँ चाहिँ ठुलो पहिरो जाँदो रहेछ। अझै पनि सानो सानो ढुङ्गाहरू खसिरहेको देख्न सकिन्छ। पहिरो गइराख्दो रहेछ यहाँ। एकदम डर लाग्दो देखिएको छ। माथि डिलबाट एकैचोटि तल सिधै खोला देखिन्छ, आँगै सिरिङ आउने। यो थुन्काको डाँडामा आइपुग्यौँ हामी। यहाँबाट देखिने त्यो तल नार्च्याङको बेसी, यो माथिको नार्च्याङ लेक गाउँ, यता पहेँलो देखिने त्यो सोराफाट। अहिले जौ गहुँ पाकेर पहेँलै भएको छ यो फाँट। त्यता पारितिर हाइड्रो निस्काउने काम भइरहेको छ। यता पनि त्यही हाइड्रो पावर निस्काउने काम भइरहेको छ। यहाँ धुपीको सल्लाह चित्र र अरू चाहिँ के हो त्यो बुट्टाहरू देखिन्छ। तल देखिएको गाउँ कोट गाउँ, उताको कोट गाउँ होइन, यता नार्च्याङतिर पनि रहेछ कोट गाउँ। यो खोला मिस्त्री खोला यसरी बगेर यो तल काली गण्डकीमा मिसिन्छ। त्यो पर पहिरो जस्तो नार्च्याङको माथि लेक गाउँ आउने बाटो निर्माण हुँदैछ। यस्तो डर लाग्ने भ्यू छ। भेडा बाख्रा गाईबस्तु त पनि भेडा बाख्रा चाहिँ यता चर्ने मजाको चरन रहेछ। डर पनि लाग्ने छ अनि राम्रो पनि आनन्द आउने ठाउँ पनि छ। अब यतै यतै हुँदै अब फेरि घर फर्किने